काङ्ग्रेसमा पनि बडो विचित्र चलिरहेको छ। यता सांसद मुद्दा लाग्यो भन्दै रुन्छन्, उता कार्यकर्ता खुकुरी हान्छन्। केन्द्र सरकार आफ्नै नेतामाथि मुद्दा चलाउँछ, जिल्लामा सरकारकै संरक्षणमा गुण्डागर्दी चल्छ। शनिबार लमजुङमा तरुण दलको अधिवेशनमा खुकुरी प्रहार भयो। पहिले यो दृश्य हेर्नुहोस्। यहाँ पाखुरेहरूले मान्छे हेरी हेरी खुकुरी प्रहार गरेको देखिन्छ। केही झन्डै उम्किएका छन् भने केही माथि अन्धधुन्द खुकुरी चलाइएको छ। पार्टी गुटको सङ्घर्षका कारण चलेको यो लडाईँमा 4 जना घाइते भएका छन्। यो द्वन्द्व गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङ र वन मन्त्री भेषबहादुर पौडेल बीचको हो। गुरुङ सभापति शेरबहादुर देउवाको आशीर्वाद पाएका संस्थापन पक्षका नेता हुन्। पौडेल भने इतर पक्षका मानिन्छन्। पूर्णकालीन सदस्य हटाउने र प्रतिनिधि छनौटमै रोक्ने काम भएको भन्दै इतर पक्षले विरोध जनाएको थियो। सडकमा खुकुरी प्रहार हुनुअघि तरुण दलको पाँचौं अधिवेशन भइरहेको स्थानमा नाराबाजी सहित तोडफोड भएको थियो। प्रहरीको आँखा अघि नै यी सबै घटना भएका छन्, तर संलग्न कोही पनि अहिलेसम्म पक्राउ परेका छैनन्। तरुण दलले विज्ञप्ति नै जारी गर्दै हरिप्रसाद बरालको नेतृत्वमा सुशीलजङ गुरुङ, सुदीप अधिकारी, सुमन बसौला, किशोर कुमार बस्नेत, विशाल अधिकारी र गर्जबहादुर गुरुङले खुकुरी र रडले आक्रमण गरेको दावी गरेको छ। तर यसमा प्रहरीको भूमिकामाथि समेत पीडितले शङ्का गरेका छन्। सुरुमा प्रहरीले खुकुरी प्रहार भएको भिडियो नै सार्वजनिक भएकाले पीडित पक्षबाट जाहेरी समेत आवश्यक नपर्ने भनेको थियो। तर खुकुरी प्रहार गर्ने व्यक्तिमाथि देउबाको आशीर्वाद र सत्तामा पनि कङ्ग्रेस, अझ गृह मन्त्रालय पनि काङ्ग्रेसकै नेतृत्वमा रहेपछि अहिले प्रहरीले बोली फेरेको छ। आँखै अगाडि भएको घटनामा रमिते बनेको प्रहरी अहिले खुकुरी प्रहार गर्नेहरू फरार रहेको बताइरहेको छ भने उजुरी नआई पक्राउ गर्न नसकिने जवाफ दिइरहेको छ।
छैन, खोज तलास जारी छ, प्रक्रियामै छ।
हजुर,
किन त जारी दर्ता भएन? जारी लेखाउन जानुभएछ, आउनु भएको थियो तर फेरि आउनुभएको, अहिले जानुभएछ, भर्खर सरसल्लाह गरेर जारी लेखाउन जानुभएछ कि।
आज हुन्छ होइन त दर्ता?
अब जारी आएपछि दर्ता हुन्छ, पहिले जारी नै आउँदैन भने कसरी दर्ता हुन्छ?
त्यो त आएपछि हुन्छ नि भन्न खोजेको के सर?
आएपछि किन हुँदैन? आएपछि हुन्छ। हो, जारी आएको छैन भन्नुभयो, त्यसमा हजुरले बुझ्नु जारी।
हस्। यता केन्द्रमा अर्कै चर्तीकला चलिरहेको छ। सुशासनको नारा बोकेको सरकारले विभिन्न काण्डमा मुछिएका आफ्ना नेताको सकेसम्म संरक्षण गरेको थियो। तीव्र दबावपछि केही नेता हिरासत पुगेका छन् भने केही माथि मुद्दा चलेको छ। तर शनिबार संसदीय दलको बैठकमा सहकारीको रकम ठगी गरेपछि हिरासत पुगेकी माया राई र टेरामक्स भ्रष्टाचारका ठूला माछा मोहन बस्नेतको कुरा उठेपछि सन्नाटा छाएछ। सुरुमा सत्ताको आशीर्वादले जोगिएकी राई आफू 17 दिन प्रहरी हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नपाएको भन्दै रोएकी थिइन्। कर्मको फल पाउँदा सबै नेताका आँखा रसाएछन्। अनि देउबाले पनि पञ्चायतकाल सम्झँदै आफू पनि जेल परेको भन्दै सम्हालिन भनेछन्।
उहाँहरूको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि उहाँहरूले सांसदहरूले कुरा उठाउनु भयो र त्यो विषयमा सभापतिले पनि जवाफ दिनुभयो होइन। अब यो राजनीतिमा यस्तै हुन्छ, अब राजनीतिमा हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँले चाहिँ यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका हौँ।
उनको आशय दुई कोणबाट हुन सक्छ। राजनीतिमा यस्ता कुरा सामान्य हुन्, स्वीकार्नुपर्छ, वा सत्ता शक्ति हाम्रै हातमा छ, चिन्ता लिनु पर्दैन। बदमासी पनि गर्नु परेको छ, सरकारले बचाउनु पनि परेको छ। तीन कुनेमा स्याउ चोर्नेलाई एकै दिनमा पक्राउ, लमजुङमा खुकुरी खेलाउनेलाई छुट, आरआर क्याम्पसमा तोडफोड गर्नेलाई छुट, नेपालीलाई शरणार्थी बनाउनेलाई पनि छुट। सत्ता भए जता पनि छुट, जे पनि छुट। हुँदाहुँदा नक्कली शरणार्थी काण्डमा अख्तियारको छानबिनमा रहेकी मन्जु खाँडलाई भैरहवा विमानस्थल भ्रष्टाचारको छानबिनको जिम्मा। अब काङ्ग्रेसको शासनमा योभन्दा हेर्न बाँकी के रह्यो र?